And welcome to हाम्रो मास्टर प्लेटफर्म। र हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ बीएससी फर्स्ट इयरदेखि लिएर बीएससी फोर्थ इयरसम्म सबै अनलाइन ट्युसन क्लासेसहरू भइरहेछ। तपाईँले पनि आफ्नो आफ्नो स्पेसिफिक सब्जेक्टहरूको क्लासेसहरू लिन सक्नुहुन्छ है त। सो तपाईँ डिफ्रेन्सियल इक्वेसनको क्लास हेर्दै हुनुहुन्छ भने चाहिँ म आशा गर्न सक्छु तपाईँ प्रोभाब्ली बीएससी सेकेन्ड इयरमा हुनुहुन्छ। अब तपाईँको ब्याक छ भने त अरू अरू इयरबाट पनि तपाईँ हेर्दै हुनुहुन्छ होला, त्यसमा केही प्रब्लम भएन। र यो चाहिँ स्पेसली बीएससी सेकेन्ड इयरको क्लास हो। सेकेन्ड इयरमा पनि स्पेसली फिजिकल ग्रुपको म्याथमेटिक्स सब्जेक्टको एउटा पेपर हो नि त डिफ्रेन्सियल इक्वेसन। सो डिफ्रेन्सियल इक्वेसनको चाहिँ हामी चाहिँ सेसन्सहरू हाम्रो मास्टर प्लेटफर्ममा सुरु गर्दैछौँ र त्यसकै आजको चाहिँ हाम्रो इन्ट्रोडक्सन भिडियो हुन्छ है त। सो आजको इन्ट्रोडक्सन भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म थोरै अलिकति तपाईँलाई ब्याकग्राउन्ड दिन्छु है त म्याथमेटिक्सको, ठिक छ। तपाईँले म्याथमेटिक्स लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँ फिजिकल ग्रुपको स्टुडेन्ट हुनुहुन्छ र फिजिकल ग्रुपको स्टुडेन्ट हुँदाखेरि एउटा पीडा हुन्छ, जहिले पनि एउटा सब्जेक्टको इक्जाम बढी दिनुपर्छ, एउटा इक्जाम पेपर बढी दिनुपर्छ हो। फर्स्ट इयरमा पनि 5वटा इक्जाम दिनुभयो, अहिले 4वटा इक्जाम दिएर सक्यो, आफूले 5वटा इक्जाम दिनुपर्ने भयो। सेकेन्ड इयरमा पनि त्यस्तै तपाईँले 5वटा इक्जाम दिनुपर्ने हुन्छ, किनकि म्याथमेटिक्समा प्र्याक्टिकल सब्जेक्ट हुँदैन। सो 150 मार्क्स हो नि त हरेक सब्जेक्ट, जस्तै फिजिक्स 150 मार्क्स हो नि त टोटल, कति 100 मार्क्सको थ्योरी, 50 मार्क्सको प्र्याक्टिकल, दुईवटा गरेर 150 मार्क्स भयो। त्यो म्याथमेटिक्समा पनि अब 150 मार्क्स त पुऱ्याउनु पऱ्यो। सो त्यही भएर यसलाई चाहिँ दुईवटा पेपरमै डिभाइड गरेको छ। सो 75 मार्क्स 75 मार्क्स। अब फेरि 75 मार्क्सकै पेपर भए पनि 3 घन्टाको इक्जाम हुन्छ। सो कम्पेरिटिभली यसको मतलब के हो त भनेदेखिलाई म्याथमेटिक्स चाहिँ थोरै गाह्रो छ है। म्याथमेटिक्समा चाहिँ राम्रोसँग पढेन भने 2-3 मार्क्स पनि आउन सक्छ है, 2 मार्क्स 3 मार्क्स आइरहेको हुन्छ, 7-8 मार्क्स त धेरै भइरहेको हुन्छ। यतिसम्म कि यहाँ एउटा दुईवटा ब्याच अगाडि चाहिँ पुरै कलेज नै फेल भएको छ क्या डिफ्रेन्सियल इक्वेसनमा। सो अलिकति ध्यान दिएर पढौँ। फेरि यो भने डराएको होइन, किनकि तपाईँ हाम्रो मास्टर प्लेटफर्ममा जोडिसक्नु भएको छ भने पछाडि तपाईँलाई 0 लेभलदेखि हिरो लेभलसम्म पुऱ्याउने अथवा तपाईँको मार्क्स चाहिँ 50 मार्क्सभन्दा एबोभ ल्याउने जिम्मा चाहिँ हाम्रो हुन्छ। सो हामीले भनेको अनुसार तपाईँले पढिदिनु पऱ्यो र हामीले दिएको असाइनमेन्टहरू चाहिँ तपाईँले गरिदिनु पऱ्यो, त्यति गर्नुभए पुग्छ तपाईँलाई त। सो अब डिफ्रेन्सियल इक्वेसनको आजको इन्ट्रोडक्सन क्लास हो। सो इन्ट्रोडक्सन क्लासमा चाहिँ हामी मेनली चाहिँ के कुरा गर्छौँ त, हामी चाहिँ के पढ्ने कसरी पढ्ने त्यही डिस्कसन गर्छौँ। भनेको सबभन्दा पहिलो काम चाहिँ हामी के गर्छौँ त क्वेसन प्याटर्न हेर्छौँ क्या। भनेको टियुमा चाहिँ डिफ्रेन्सियल इक्वेसनको क्वेसन प्याटर्न फिक्स नै छ क्या। क्वेसन नम्बर 1मा त्यही नै आउँछ, क्वेसन नम्बर 2मा त्यही नै आउँछ, क्वेसन नम्बर 3मा त्यही नै आउँछ, लगभग लगभग फिक्स नै छ। सो टोटल 10वटा च्याप्टर छन्, त्यो 10वटा च्याप्टरबाट कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन नम्बर कतिमा चाहिँ क्वेसन आउँछ त्यो फाइनल इक्जाममा हामी त्यो डिस्कसन गर्छौँ सबभन्दा पहिला। अनि त्यहाँभन्दा पछाडि हामी के डिस्कसन गर्छौँ त आजको क्लासमा भनेदेखिलाई कोर्सको सिलेबस हेरिसकेपछि, क्वेसन प्याटर्न हेरिसकेपछि कोर्सको थोरै सिलेबस हेर्छौँ, के के सिलेबस छ, के के पढ्नुपर्छ हामीले मेजर मेजर त्यो हेर्छौँ। त्यस पछाडि चाहिँ हामी के कुरा गर्छौँ त भनेदेखि हामीले रिसोर्सेस के के चाहिन्छ त। जस्तै अब हामी तपाईँ नयाँ नयाँ हुनुहुन्छ भने त अब फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ, इन्ट्रोडक्सन भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ सायद नयाँ हुनुहुन्छ डिफ्रेन्सियल इक्वेसनको लागि, त पुरानै हुनुहुन्छ भने बिर्सिसक्नुभयो होला। सो तपाईँलाई कुन कुन बुक्सहरूको निड हुन्छ, ठिक छ, अब कुन कुन तपाईँले चाहिँ नोट्सहरू के के चाहिन सक्छ, तपाईँलाई के के स्टडी मटेरियल्सहरू चाहिन सक्छ, सो त्यो बारेमा थोरै डिस्कसन गर्छु। त्यो मटेरियल्सहरू तपाईँले कहाँ पाउनुहुन्छ, के कसरी किन्न सक्नुहुन्छ, के के किन्नुपर्छ, त्यसको बारेमा थोरै अलिकति डिस्क्राइब गरिदिन्छु म। र त्यस पछाडि चाहिँ आजको हामीले क्लासमा सक्छौँ। मेन भनेको के पढ्ने कसरी पढ्ने थोरै अलिकति इन्ट्रोडक्सन क्लास जस्तो आजको क्लास हो। र यो क्लास चाहिँ तपाईँले अब हाम्रो मास्टरमा कोर्स इनरोल गरेर हेरिरहनु भएको छ भने त ठिकै छ, कोर्सलाई बाई गरिसकेर हेर्नु भएको छ भने त तपाईँले सबै लेसन्सहरू हेर्न सक्नुहुन्छ, च्याप्टर वाइज लेसन्सहरू हेर्न सक्नुहुन्छ, त्यो कसरी हेर्नुहुन्छ तपाईँलाई थाहा छ होला। यदि तपाईँले चाहिँ कोर्स बाई गर्नु सक्नु भएको छैन भने चाहिँ तपाईँले एक दुईवटा डेमो क्लासेसहरू हेर्न सक्नुहुन्छ, त्योभन्दा अरू क्लासेसको लागि तपाईँले पे गर्नुपर्ने हुन्छ। र त्यो पे गर्नको लागि चाहिँ यहाँ माथि वाट्सएप नम्बर छ नि होइन, 9840842566। सो त्यसमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ अथवा त्यो नम्बरमा इस्यु अथवा खल्तीमा पे गरेर हामीलाई डाइरेक्टली वाट्सएपमा स्क्रिनसट पठाउनु पनि सक्नुहुन्छ है त। सो यो त थियो हाम्रो पेमेन्टको कसरी गर्न सक्नुहुन्छ, तपाईँले त्यो कोर्समा कसरी इनरोल गर्न सक्नुहुन्छ भन्ने विषयमा। सो तपाईँले छिटै कोर्समा इनरोल गरेर चाहिँ तपाईँ हामी कोर्समा चाहिँ हाम्रो जम्काभेट हुनेछ भन्ने मैले आशा गर्दै आजको सेसन सुरु गर्दैछु है त म। र मैले अहिले नै भनिसकेको छु म्याथमेटिक्समा चाहिँ हाम्रो मेन भनेको दुईवटा सब्जेक्ट हुन्छ नि सेकेन्ड इयरमा। हामी बीएससी सेकेन्ड इयरको म्याथमेटिक्समा चाहिँ दुईवटा सब्जेक्ट हुन्छ, एउटा भनेको लिनियर अल्जेब्रा हुन्छ र अर्को भनेको डिफ्रेन्सियल इक्वेसन हुन्छ, ठिक छ। सो हामीले इक्जाममा फर्म भरिसक्नु भएको छ भने चाहिँ फर्म भर्ने बेला नि म्याथ 201 म्याथ 202 भनेर लेख्नुपर्छ। त्यसलाई इक्जाम यो कोड हो है, यो हाम्रो सब्जेक्ट कोड हो, यो त्यसलाई थाहा हुँदैन, फेरि कोही 201 के हो 202 के हो थाहा हुँदैन, त्यो चाहिँ सब्जेक्ट कोड हो है त, ठिक छ। लिनियर अल्जेब्रा हुन्छ, डिफ्रेन्सियल इक्वेसन हुन्छ। लिनियर अल्जेब्रा पनि पढाउन केही छैन, यसमा थ्योरम्सहरू छन् है। सो अब मेजर कुरा गर्ने भने चाहिँ अब हामी डिफ्रेन्सियल इक्वेसनभित्र छिर्दाखेरि चाहिँ डिफ्रेन्सियल इक्वेसनको चाहिँ हाम्रो म्याथ 202 हो, ठिक छ। सो डिफ्रेन्सियल इक्वेसनको चाहिँ सब्जेक्ट कोड म्याथ एमएटी म्याथ 202 भनेको सेकेन्ड इयर भएको 200 आउँछ, थर्ड इयरमा 300 आउँछ, फर्स्ट इयरमा 100 है त, ठिक छ। यसमा त केही कन्फ्युजन छैन होला, थाहा छैन भने आजबाट थाहा पाउनु भयो है त। र यो चाहिँ 75 मार्क्सको इक्जाम हुन्छ है त। सो हामीले चाहिँ इक्जाममा चाहिँ 75 मार्क्स हाम्रो फुल मार्क्स एफएम हो, यो एफएम 75 हो, पास मार्क्स 27 हो, त थाहा छ होला नि सबैजनालाई। पास मार्क्स चाहिँ 27 हो, 27 ल्याउन धौधौ पर्छ धेरैजनालाई चाहिँ फेरि, ठिक छ।
सो 27 मार्क्स चाहिँ प्र्याक्टिकल, 27 मार्क्स चाहिँ पास मार्क्स, 75 मार्क्स फुल मार्क्स हो, ठिक छ। र 3 घन्टाको इक्जाम हुन्छ है त। सो 3 घन्टा 75 मार्क्सलाई मजाले लेख्न पाइन्छ, ढुक्क भएर लेख्दा हुन्छ है त, ठिक छ। सो यो त थोरै मैले अहिले पनि कुरा गरिसकेको थिएँ, यसमा जोडेर हामी बसेर केही फाइदा छैन। अगाडि बढौँ है त, थोरै क्वेसन प्याटर्नको कुरा गरौँ। मैले अहिले भनेको थिएँ नि क्वेसन फिक्स हुन्छ डिफ्रेन्सियल इक्वेसनमा भनेर। सो क्वेसन प्याटर्न हेर्न सक्नुहुन्छ तपाईँले, ग्रुप ए र ग्रुप बी दुईवटा छुट्याउँछ है त, ठिक छ। सो ग्रुप ए हुन्छ एउटा, अर्को भनेको ग्रुप बी हुन्छ, ठिक छ। सो ग्रुप ए भनेको चाहिँ लङ क्वेसन हो है त, ठिक छ। सो ग्रुप ए भनेको तपाईँको लङ क्वेसन हो, ग्रुप बी भनेको सर्ट क्वेसन हो। र फिजिक्समा जस्तो सर्ट क्वेसन 1 मार्क्सको, लङ क्वेसन 10 मार्क्सको होइन। सो ग्रुप एमा चाहिँ हाम्रो 5वटा क्वेसन आउँछ है त जहिले पनि। ग्रुप एमा 1देखि क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म हाम्रो 5वटा क्वेसन चाहिँ ग्रुप एमा आउँछ, त्यो भनेको 8 मार्क्सको आउँछ, लङ क्वेसन 8 मार्क्सको आउँछ, ठिक छ। सो 8 पञ्चे 40 मार्क्सको भयो। सर्ट क्वेसन भनेको 7 मार्क्स हुन्छ, जम्मा 1 मार्क्सको डिफ्रेन्स हो। सो सर्ट लङ त्यस्तो खासै त्यो नभन्दा पनि हुन्छ होइन। सो ग्रुप बीमा चाहिँ हाम्रो कतिवटा क्वेसन आउँछ त, 5वटा क्वेसन नै आउँछ ग्रुप बीमा। त्यो भनेको ग्रुप 5 क्वेसन नम्बर 6देखि क्वेसन नम्बर 10सम्म, र त्यो चाहिँ 7 मार्क्स हुन्छ, 7 पञ्चे 35 मार्क्स। दुईवटा जोडौँ त 75 मार्क्स हुन्छ, 40 50 60 70 5ले 75 मार्क्स हुने हो, फुल मार्क्स हुने भयो, ठिक छ। सो यतापट्टि यहाँ दिएको छ नि अर क्वेसन भनेर, सो यो चाहिँ अलिकति हाइलाइटै गर्नुपर्ने कुरा हो। सो जहिले पनि हाम्रो लङ क्वेसन जुन क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म चाहिँ दुईवटा अर क्वेसन आउँछ है त, ठिक छ। क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म दुईवटा अर क्वेसन आउँछ भनेको त्यो दुईवटा क्वेसन चाहिँ चुज गर्न पाइन्छ, कुनमा आउँछ, कुन च्याप्टरमा आउँछ, बेसी म थोरै सिलेबसमा गएपछि कुरा गर्छु है त्यो विषयमा है त, ठिक छ। र जुन सर्ट क्वेसन छ नि क्वेसन नम्बर 6देखि क्वेसन नम्बर 10सम्म एउटा चाहिँ हाम्रो अर क्वेसन आउँछ भनेको त्यो छान्न पाइयो क्या। सरी, कुनै एउटा सजिलो पोर्सन लाग्छ भने तपाईँले त्यो सजिलो पोर्सनबाट गर्न सक्नुहुन्छ भन्ने कुरा हो है त, ठिक छ। सो क्वेसन प्याटर्नमा केही कन्फ्युजन छैन नि। सो हाम्रो यो क्वेसन प्याटर्न भयो भने यस्तो टियु लेखेर क्वेसन प्याटर्न आउँछ, ठिक छ। सो यो टियुको क्वेसन प्याटर्न भयो भने क्वेसन नम्बर 1देखि क्वेसन नम्बर 5सम्म लङ क्वेसन रहेछन्, ठिक छ। र क्वेसन नम्बर 6देखि क्वेसन नम्बर 10सम्म सर्ट क्वेसन रहेछन्, 8 पञ्चे 40 रहेछ 5वटा क्वेसन, यो 7 पञ्चे 35 रहेछ। यहाँसम्म त कसैलाई केही डाउट छैन नि त। सो दुईवटा अर्को क्वेसन आउँछ नि, त्यसको बारेमा अहिले एकछिनमा कुरा गर्छु म। अब थोरै what to study पनि कुरा गरौँ न। अब के चाहिँ पढ्ने त होइन, धेरैलाई कन्फ्युजन छ, नयाँ हुनुहुन्छ भने त के थाहा अब के पढ्ने के पढ्ने होइन, डिफ्रेन्सियल इक्वेसन भन्छन् धेरै, ब्याचलर्समा त कलेज पनि गइँदैन, धेरै खासै थाहा हुँदैन नि त। सो त्यो सुरुमा के पढ्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ। त्यो के पढ्ने पनि थाहा छैन भने त कसरी पढ्छौँ त हामीले होइन, कसरी मार्क्स ल्याउन सक्छौँ त। सो अब यो च्याप्टर छन् है त, 10वटा च्याप्टर छन् टोटल, ठिक छ। च्याप्टर नम्बर 1देखि लिएर बाङ्गो भएको यो, ठिक छ, ल च्याप्टर 1देखि लिएर च्याप्टर 10सम्म हाम्रो कतिवटा च्याप्टर छन् त, टोटल 10वटा च्याप्टर छन्। क्वेसन कतिवटा आउँछ, 10वटा आउँछ भनेको हरेक च्याप्टरबाट एउटा क्वेसन स्योर हो, ढुक्क भएर बस्नुहोस्। सो इन्ट्रोडक्सनबाट जहिले पनि क्वेसन नम्बर 1मा आउँछ, ठिक छ। यसबाट क्वेसन नम्बर 2मा आउँछ, यसबाट क्वेसन नम्बर 3मा आउँछ, कस्तो सजिलो छ है। सो अन सो अन हुँदै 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 क्वेसन नम्बर 10 यसमा आउँछ, सेपरेसन अफ भेरिएबल्सबाट चाहिँ क्वेसन नम्बर 10मा आउँदैन है, ठिक छ। सो सेपरेसन अफ भेरिएबल्सबाट चाहिँ क्वेसन नम्बर 5मा आउँछ है त, ठिक छ। सो यसलाई म थोरै क्यारेक्टराइज गरिदिन्छु है त, कुनबाट कतिवटा क्वेसन आउँछ भनेर क्यारेक्टराइज गरिदिन्छु त, ठिक छ। च्याप्टर 1देखि, ठिक छ, च्याप्टर 1 यो च्याप्टर 1 भयो, इन्ट्रोडक्सन च्याप्टरदेखि लिएर च्याप्टर हाम्रो यो जुन 4 छ नि, ठिक छ, च्याप्टर 4 छ नि, यो 4 भनेको higher order differential linear equations, ठिक छ, हायर अर्डर लिनियर इक्वेसन, ठिक छ। अब अर्डर भनेको के डिग्री भनेको अब सेकेन्ड क्लासमा कुरा गर्छौँ। हायर अर्डर लिनियर इक्वेसन छ। यहाँसम्म चाहिँ हाम्रो कतिवटा आउँछ त, यहाँसम्म चाहिँ हाम्रो 4वटा 8 मार्क्स भनेको long question, question number 1, question number 2, question number 3, question number 4, 8वटा 4वटा long question 8 मार्क्सको, 800 को 32 मार्क्स यहाँबाट आउँछ, ठिक छ। ढुक्क भएर बस्नुहोस् है, 32 मार्क्स ढुक्कले आउँछ। त्यस पछाडि क्वेसन नम्बर 5देखिबाट क्वेसन नम्बर 9सम्म 5 6 7 8 9, पाँचवटा भयो, पाँचवटा क्वेसन इन्टु 7 मार्क्स, 7 चाहिँ 35 मार्क्स भयो, भएन होइन हो। 35 मार्क्सको सर्ट क्वेसन्सहरू चाहिँ question number chapter number 5, chapter number 6, chapter number 7, chapter number 8, chapter 9, योबाट चाहिँ हाम्रो कति आउँछ त, सर्ट क्वेसन्स आउँछन्, 5वटा आउँछन्, that is 7 marks 35 marks भयो, ठिक छ। सो जुन सेपरेसन अफ भेरिएबल लास्टमा राखिदिएको छ, यसबाट चाहिँ क्वेसन नम्बर 5मा एउटा लङ क्वेसन आउँछ, that is 1 into 8 कति हुने भयो, 8 मार्क्स हुने भयो नि। सो यो हिसाबले टोटल गरिदियो भने 32 8ले 40, 50 60 70 5ले 70 मार्क्स। यो हिसाबले चाहिँ मार्क्स डिस्ट्रिब्युसन हुन्छ है त। सो हामीले यो हिसाबले चाहिँ पढ्ने हो है त। फर्स्ट च्याप्टर धेरै सजिलो छ, 8 मार्क्स इजिली आउँछ। सेकेन्ड च्याप्टरको फिजिकल, म थोरै अरू क्वेसनको पनि कुरा गर्छु नि, मैले अरू क्वेसन भनेर भनेको थिएँ नि होइन, थोरै अरू क्वेसनको कुरा गर्छु। सो त्यो अरू भनेको चुजमा, ठिक छ। क्वेसन नम्बर 2मा एउटा अरू क्वेसन आउँछ, ठिक छ। क्वेसन नम्बर 2मा अर्को क्वेसन आउँछ, एउटा फिजिकल टर्मको क्वेसन आउँछ, एउटा म्याथमेटिक्सको वाला क्वेसन आउँछ, ठिक छ। म्याथ त म्याथै हो सबै। त्यस्तो भन्यो भने तपाईँले सरी आज किन घाँटी यस्तो भइरहेको छ मेरो, यदि तपाईँले डिफ्रेन्सियल इक्वेसन राम्रोसँग पढ्नुभयो हाम्रो तपाईँको सेकेन्ड इयरमा, ठिक छ, सेकेन्ड इयरमा डिफ्रेन्सियल तपाईँले राम्रोसँग पढ्नुभयो भने थर्ड इयर त तपाईँको फिजिक्स हुन्छ नै, तपाईँले म्याथ चाहिँ छोड्नु होला मलाई जहाँसम्म लाग्छ होइन। सो थर्ड इयरको फिजिक्स तपाईँले म्याथ चाहिँ छोड्नुहुन्छ क्या, थर्ड इयरमा पुगेपछि चाहिँ टक्क म्याथ चाहिँ गाह्रो हुन्छ छोडिदिनुहुन्छ होइन। दुःख के हुन्छ भन्दा फिजिक्समा सबै म्याथमेटिक्स आउँछ, फिजिक्समा 60% म्याथमेटिक्स हुन्छ, 40% क्लासिकल फिजिक्स हुन्छ, त्यो क्लासिकल फिजिक्समा पनि डिफ्रेन्सिएसन मात्रै हुन्छ धेरै म्याक्सिमम है त। सो म्याथमेटिक्स छोड्नु त छोड्नु हो, तर म्याथमेटिक्सले तपाईँलाई छोड्दैन है त, ठिक छ। सो यो कुरामा ध्यान दिनु होला। त्यही भएर डिफ्रेन्सियल इक्वेसन र लिनियर अल्जेब्रा राम्रोसँग पढ्नु होला। मेन डिफ्रेन्सियल इक्वेसन यो त फिजिक्समा चाहिन्छ, चाहिन्छ, 100% चाहिन्छ है त। सो तपाईँको चाहिँ के छ त भने अर्को क्वेसनको जुन कुरा गरेको थिएँ नि, यो फिजिकल टर्म आउँछ कि फिजिक्समा चाहिने पनि कुराहरू हामी यही नै पढ्छौँ क्या, ठिक छ। So first order linear and non linear differential equation एउटा अर्को क्वेसन आउँछ, ठिक छ। अरू ट्याङ्कवाला क्वेसन आउँछ, अहिले भनिदिन्छु म, ट्याङ्कवाला क्वेसन आउँछ, यो 8 मार्क्सको स्योर क्वेसन हो, ठिक छ। अरूमा त्यो म मजाले पढाइदिन्छु तपाईँलाई, त्यो त्यसमा 8मा 1 ल्याउने जिम्मा मेरो भयो, ठिक छ। र क्वेसन नम्बर 2 अरू पनि पढाउँछु, पढाउनु त त्यो चाहिँ मैले मजाले पढाउँछु भनेको फिजिकल टर्महरू धेरैले पढाउनुहुन्न क्या, त्यो धेरैलाई चाहिँ फिजिकल टर्म क्वेसन छोड्नुहुन्छ, अर्को गर्नुहुन्छ क्या, तर त्योभन्दा फिजिकल टर्म गर्नु सजिलो हुन्छ, ठिक छ। Second order differential linear इक्वेसनमा एउटा अर्को क्वेसन आउँछ, त्यो पनि फिजिकल टर्म एउटा स्ट्रिङवाला आउँछ, ठिक छ। हामी भाइब्रेसनवाला पढ्छौँ नि, वेभहरू पढ्छौँ नि, सो वेभ पढ्नुपर्छ म्याथमेटिक्समा, रमाइलो छ है, रमाइलो छ डिफ्रेन्सियल इक्वेसन। सो स्ट्रिङको स्केच गर्दाखेरि के हुन्छ, यताउति ड्याम्पको अक्सिलेसनको कुराहरू गर्छौँ हामीले, सिम्पल हार्मोनिक मोसनको कुराहरू गर्छौँ, ठिक छ। सो त्यसबाट नि एउटा अर्को क्वेसन आउँछ, भनेको दुईवटा अर्को क्वेसन के, लङ क्वेसनको दुईवटा अर्को क्वेसन भनेको च्याप्टर नम्बर 2 च्याप्टर नम्बर 3 भनेको क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 मा अर्को क्वेसन आउने भयो, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ? छैन। अब एउटा अर्को नि एउटा अर्को क्वेसन छ नि हो, त्यो भनेको chapter number 7 partial differential equation of first order. मलाई जहाँसम्म लाग्छ यसबाट आउँछ, यसमा चार मेथडहरू छन् जस्तो लागेको छ, ठिक छ। त्यो पनि एकचोटि भेरिफाई गरौँ न। सो यसबाट चाहिँ एउटा अर्को क्वेसन आउँछ 7 मार्क्सको। सो यो हिसाबले यसरी चाहिँ हाम्रो के हुने भयो त, टोटल हाम्रो तिनवटा अर्को क्वेसन आउने भयो र टोटल हाम्रो 10वटा च्याप्टरबाट 10वटा क्वेसन आउने भयो, टोटल 75 मार्क्स इक्जाम हुने भयो। चिरफार गरियो नि है, के के पढ्नुपर्ने रहेछ भने चिरफार गरियो नि। मेन भनेको त्यो डिफ्रेन्सियल इक्वेसन नै पढ्ने हो क्या, डिवाई बाई डिएक्सवाला छ नि, डेरिभेटिभ छ नि होइन, हो त्यही डेरिभेटिभको इक्वेसनहरूलाई चिरफार गरेर यसको यो छ यस्तो छ भने यो गरेर निकाल्ने हो, काचको चुकुचु गरेर निकाल्ने हो। रेट अफ चेन्ज भन्ने बित्तिकै फिजिक्सको सबै कुराहरू आउँछन्, त्यही भएर मैले फिजिक्स जोडेको है त होइन, ठिक छ। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन होला, अलिकति छिटो बोलेको छु भने अलिकति फेरि एकचोटि रिभाइज गरेर सुन्नु होला। हामीले मेन पढ्नुपर्ने कुराहरू यही 10वटा च्याप्टरहरू हो र क्वेसन यसरी नै आउँछ, question number 1, question number 2, question number 3 यसरी नै आउने हुन्। र अर्को क्वेसन कति हुने रहेछ त, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 मा अर्को क्वेसन हुने रहेछ र क्वेसन नम्बर 7 मा अर्को क्वेसन हुने रहेछ। सो यहाँसम्म कसैलाई केही डाउट छैन होला, ठिक छ। हामी इन्ट्रोडक्सन च्याप्टरबाट सुरु गर्छौँ। हामीले हाम्रो नेक्स्ट क्लास चाहिँ हाम्रो most possibly introduction to differential equation हुनसक्छ। हामी इन्ट्रोडक्सन च्याप्टरबाट चाहिँ हाम्रो सेसन्सहरू सुरु गर्छौँ है त। ल अब थोरै अगाडि बढौँ। आजको क्लासको एउटा गोल त हामीले एचिभ गऱ्यौँ, त्यो भनेको हामीले के के पढ्ने कुरा त एचिभ गऱ्यौँ, सिलेबस हामीले डिस्कस गरिसक्यौँ, क्वेसन प्याटर्न डिस्कस गरिसक्यौँ। अब डिस्कस गर्न बाँकी भनेको चाहिँ which book should I buy, अब स्टडी मटेरियल्स के के चाहियो त, ठिक छ। स्टडी मटेरियल्स, अब हामीले स्टडी मटेरियल्स के के चाहियो त, पढ्नु त पऱ्यो होइन, यसै अब हावाले गफ लडाएर त हुँदैन, गफ लडाएको भएर त पास पाइँदैन। सो टेक्स्ट बुकको कुरा गर्ने हो भने चाहिँ P Kattel and J Kattel, हाम्रो कट्टेल सरहरूको चाहिँ टेक्स्ट बुक छ, मैले पनि त्यही नै पढाएको छु, म्याक्सिमम् त्यही नै पढ्नु छ। म एकचोटि यहाँ देखाइदिन्थेँ त ल, यो differential equation and their applications भन्ने एउटा टेक्स्ट बुक छ त्यो कट्टेल सरहरूको। सो यो चाहिँ फलो गर्छु मैले चाहिँ, तपाईँले फलो गर्न सक्नुहुन्छ, ठिक छ। सो यो चाहिँ मेजर टेक्स्ट बुक हो क्या, यसबाट म्याक्सिमम् क्वेसन आउँछ र यसको चाहिँ म्याक्सिमम् इक्जाम्पल्स फोकस गर्नु है। सो म नि इक्जाम्पलै फोकस भएर पढाउँछु किनकि इक्जाम्पल त्यही नै आउँछ होइन। सो इक्जाम्पल्सहरूबाटै आउँछ क्या म्याक्सिमम् क्वेसनहरू चाहिँ, ठिक छ। सो इक्जाम्पललाई चाहिँ अलिकति फोकस गरेर पढ्नुपर्छ। यो टेक्स्ट बुक किन्नु भने चाहिँ यसको इक्जाम्पल चाहिँ खाइदिनु होला, सबै इक्जाम्पलबाटै आउँछ क्वेसन, ढुक्क भएर बस्नुहोस्। 50 to 75% इक्जाम्पलबाट आउँछ क्वेसन है त। र अर्को भनेको चाहिँ टियु सोल्युसन गाइड बुक, ठिक छ। अब यो पनि गाइड बुक पनि पाइन्छ क्या, टियुको पास्ट इयर क्वेसन सोल्युसन होइन, यताउति अलिअलि सोल्युसन भएको एउटा गाइड बुक पाउँछ। सो त्यो गाइड बुक चाहिँ अब त्यसमा चाहिँ रङ क्वेसन छ, एन्सर्सहरू धेरै छन्। अब त्यसलाई चाहिँ म रिकमेन्ड खासै चाहिँ गर्दिनँ किनकि त्यसमा चाहिँ मैले एज अ पर्सनली पनि धेरै रङ एन्सरहरू भेटेँ क्या। So non linear equation linear equation भन्दाको छ कि कहिले के गरेको छ कहिले के गरेको छैन, सो अलिकति रङ छ, तर त्यसलाई एज अ कन्सेप्ट चाहिँ लिन सक्नुहुन्छ है त सोल्युसन गाइड। त्यसमा चाहिँ टियुको सोल्युसनहरू हुन्छ। अर्को भनेको हाम्रो मास्टर छँदैछ, हाम्रो मास्टरले नोट्सहरू प्रोभाइड गर्छ। हाम्रो मास्टर प्लेटफर्ममा चाहिँ डिफ्रेन्सियल इक्वेसनको कम्प्लिट नोट्स नै पाइन्छ र हाम्रो च्याप्टर सुरु हुँदाखेरि म तपाईँलाई कम्प्लिट नोट्स नै लेखाउँछु कि क्लासमा कम्प्लिट नोट्स लेखाएर तपाईँलाई नै पढाउनु पऱ्यो नि त होइन, मैले मात्रै लेखेर भएन। सो म कम्प्लिट नोट्स लेखाएरै काम गर्छु। सो हाम्रो मास्टर क्लासेस मात्रै लिनुभयो भने पनि तपाईँ चाहिँ एउटा आफ्नो प्रोपर नोट बन्छ, तपाईँ ढुक्क भएर बस्नुहोस् है त, ठिक छ। र हाम्रो मास्टर प्लेटफर्ममा म नोट्स पनि राखिदिन्छु है त, नोट्सको पिडिएफ पनि इन्क्लुड गरेर राखिदिन्छु, ठिक छ।
यदि तपाईँले फुल प्याकेज लिनुभएको छ भने। र त्यसपछि ओल्ड is gold भनेको ओल्ड is gold चाहिँ तपाईँले किन्नै पर्ने हुन्छ। सो ओल्ड is gold भनेको पास्ट इयर्सको क्वेसन्सको सङ्गालो हो, किनकि हाम्रो 75% देखि 80% सम्म क्वेसनहरू रिपिट हुन्छ, ठिक छ। सरहरूलाई क्वेसन बनाउन अल्छी लागेर कि के हो होइन, हामी पनि त्यही गर्छौँ कि अब झ्याप्पै पास्ट इयरको क्वेसन्सहरू नै आउँछ क्या म्याक्सिमम्। सो त्यही भएर चाहिँ ओल्ड is गोल्डलाई पनि अलिकति विशेष त प्रायोरिटीमा राख्नु होला, यो चाहिँ किनिहाल्नु होला है त। कि तपाईँ फर्स्ट अहिले भर्खर नयाँ नयाँ हुनुहुन्छ भने पनि ओल्ड is gold चाहिँ किनिहाल्नु होला है त, मेरो रिकमेन्डेसन, ठिक छ। सो यो थियो चाहिँ हामीले के के बुकहरू किन्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने बारेमा थोरै अलिकति कुराहरू थियो। र अब चाहिँ मेन कुरा गरेको कि अब तपाईँले त यो क्लास अब तपाईँले पर्चेस गरेर हेर्नुभएको छ भने त ठिकै छ, तपाईँलाई सबै लेसन्सहरू एभाइलेबल छ, तपाईँ ग्रुपमा जोइन भइसक्नु भएको छ, त्यहाँ डिस्कसनहरू हुन्छ, हाम्रो केही प्रब्लम भयो भने तपाईँलाई। यदि तपाईँले चाहिँ युट्युबबाट हेरिरहनु भएको छ, फेसबुकतिरबाट हेरिरहनु भएको छ, अथवा तपाईँले चाहिँ हाम्रो एज अ डेमो क्लास हेरिरहनु भएको छ भने चाहिँ तपाईँले कोर्स पर्चेस गर्नुपर्ने हुन्छ। हामीले होल च्याप्टरहरू चाहिँ इनेबल गर्नको लागि, होल भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले कोर्स पर्चेस गर्नुपर्ने हुन्छ। र त्यो पर्चेस गर्नको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, वाट्सएप अथवा भाइबरमा चाहिँ के हुन्छ त, यो नम्बर 9840842566, 9840842566, त्यसमा चाहिँ तपाईँले वाट्सएप गर्न पनि सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ, अथवा मेसेज गर्न पनि सक्नुहुन्छ। सो यो गरिसकेपछि त्यहाँनिर चाहिँ तपाईँलाई रेस्पोन्स आउँछ, तपाईँले के कसरी पाउनु, कोर्सहरू इनरोल गर्न सक्नुहुन्छ भन्ने कुराहरू, त्यो पेमेन्ट मेथडहरूको बारेमा त्यहाँ हामी कुरा गर्छौँ। र यो कोर्सको फी चाहिँ हाम्रो 999 छ। यो डिफ्रेन्सियल इक्वेसनको कम्प्लिट कोर्सको फुल प्याकेजको फी चाहिँ हाम्रो 999 छ। यो फीमा चाहिँ तपाईँले के के पाउनुहुन्छ हेर्नुहोस् है त। फर्स्ट भनेको रेकर्डेड सेसन पाउनुहुन्छ। हरेक यसो जुन अहिलेको भिडियो हेर्दै हुनुहुन्छ यस्तो भिडियो चाहिँ हरेक लेसनको चाहिँ हरेक टपिकको भिडियो पाउनुहुन्छ है त तपाईँले। सो त्यहाँ हाम्रो करिकुलम सेक्सनमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ के के भिडियोजहरू छन् भनेर। हेर्नु पे नगरिकन भिडियो हेर्न चाहिँ पाउनुहुन्न, के के भिडियो छन् भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त, ठिक छ। अनि त्यस पछाडि चाहिँ लाइभ क्लासेसहरू पाउनुहुन्छ भनेको जब तपाईँको इक्जामको फर्म भन्दा पनि इक्जामको रुटिन आउँछ नि, रुटिन आइसके पछाडि चाहिँ हामीले ऱ्यापिड रिभिजन क्लासेस गराउँछौँ, ठिक छ। त्यो भनेको चाहिँ तपाईँलाई अब तपाईँले पढ्न त पढिसक्नुभयो, त्यसपछि लाइभ त पढ्नुभयो नि, त्यसो लाइभको लागि चाहिँ हामी इक्जामको रुटिन आइसके पछाडि ऱ्यापिड रिभिजन गर्छौँ। सो ऱ्यापिड रिभिजन क्लासमा चाहिँ तपाईँले निःशुल्क जोइन हुन सक्नुहुन्छ, त्यसको लागि कुनै फी लाग्दैन, यही क्लासमा चाहिँ इन्क्लुड, यही फीमा चाहिँ तपाईँको इन्क्लुड हुन्छ है त, ठिक छ। अर्को भनेको नोट्स एन्ड स्टडी मटेरियल्सहरू त अभियसली हाम्रो मास्टर प्लेटफर्ममा जोइन हुनुहुन्छ भने त पिडिएफको पास्ट इयरको क्वेसन्सहरूको पिडिएफ होइन, सङ्गालो, तपाईँलाई चाहिने स्टडी मटेरियल्सहरूको सङ्गालो, त्यो सबै चाहिँ हामी एज अ पिडिएफ राख्छौँ। कसरी डाउनलोड गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, तपाईँले हामीले कोर्स पर्चेस गरिसकेपछि हामी त्यसको बारेमा कम्प्लिट इनडेप्थ नलेज दिन्छौँ है त, अथवा इन्फर्मेसन दिन्छौँ है त। सो मेन भनेको ग्रुप्स फर डिस्कसन। अब तपाईँलाई चाहिँ हामीले पे गरिसकेपछि एउटा पेड ग्रुपमा जोइन गराउँछौँ, ठिक छ। सो पेड ग्रुपमा चाहिँ तपाईँहरूले चाहिँ डिस्कसन गर्न सक्नुहुन्छ, कुनै क्वेसन आएन भने सोध्न सक्नुहुन्छ, टिचरले रिप्लाई गरिदिन्छ, मैले रिप्लाई गरिदिन्छु होइन। अनि ग्रुप्स फर डिस्कसन लेखेको उडेछ है त, ठिक छ। ल ठिक छ, ग्रुप्स फर डिस्कसन। सो यसरी चाहिँ तपाईँले त्यो ग्रुपबाट चाहिँ त्यो पछि लाइभ क्लास हुँदाखेरि पनि त्यही ग्रुपमा लिङ्क आउँछ, त्यही ग्रुपको लिङ्कको थ्रुबाट लाइभ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ पछि हाम्रो रुटिन आइसके पछाडि। र केही तपाईँलाई इस्यु आयो भने 24 आवर हाम्रो चाहिँ यही नम्बर वाट्सएप अथवा म्यासेज कल गरेर पनि तपाईँले सपोर्ट लिन सक्नुहुन्छ। सो यो क्लासको फी चाहिँ पे गरेर चाहिँ छिटै कोर्समा इनरोल गर्नु होला र पढ्न सुरु गरिहाल्नु होला है त। सो हामी अब आजको क्लासमा त हामीले थोरै इन्ट्रोडक्सनको कुराहरू गऱ्यौँ, क्लासमा के के पढ्नुपर्छ, के के सब्जेक्टहरू पढ्नुपर्छ, सिलेबस के छ, क्वेसन प्याटर्न कस्तो छ, बुकहरू के के किन्ने त्यसको बारेमा कुरा गऱ्यौँ। र नेक्स्ट सेसनबाट चाहिँ हामी इन्ट्रोडक्सन टु हाम्रो फर्स्ट च्याप्टरको हामीले कुरा गरेका थियौँ नि होइन, के थियो फर्स्ट च्याप्टर इन्ट्रोडक्सन छ थियो नि होइन। सो हामी इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसन हामीले सुरु गर्छौँ पोसिबली। र इन्ट्रोडक्सन टु डिफ्रेन्सियल इक्वेसनबाट चाहिँ 8 मार्क्सको क्वेसन आउँछ, लङ क्वेसन आउँछ, 8 मार्क्सको क्वेसन आउँछ। जम्मा 3-4 टपिक छ, 3-4 टपिक छ। म अहिले भन्छु तपाईँले प्रिपेयर गर्न सुरु गर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ अलिकति लिनियरिटीको कुरा छ, त्यसबाट एउटा क्वेसन आउन सक्छ। सोल्युसन अफ डिफ्रेन्सियल इक्वेसनबाट 2 मार्क्सको क्वेसन आउन सक्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो डिरेक्सन फिल्ड, त्यसबाट 4 मार्क्स क्वेसन ढुक्क 100% ढुक्क हो, केही आएर पनि एकदमै सजिलो छ। सो यी दुई चारवटा टपिकहरू चाहिँ अलिकति हेर्दै गर्नु होला। यदि तपाईँसँग स्टडी मटेरियल छैन भने चाहिँ त्यहाँ हाम्रो पिडिएफ डाउनलोड गरेर त्यहाँबाट पढ्न थाल्नु होला। र नेक्स्ट क्लासमा हामी मिलिन्छौँ, तबसम्मको लागि चाहिँ स्टार्ट एक्सप्लोर।